गर त ल, रोनाल्डो गर न छिटो ल, रोनाल्डो सु सु
है।
रोनाल्डो फ्यान होस् ल ल फेरि ल। ओ ओ झोला राखेर, झोला राख, झोला राख, झोला राख ल। ओ चिच्याएर सर लाएर कटसघारीको भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सर
ल ओ नानीहरू, यता हेर है, सर्दीको फेमस भ्लगर हो।
कटसघारीको भ्यू देख्न सक्नुहुन्छ है। सर बब्बाल छ है। ए के हेरेको तिमीहरूले?
थाहा छ आउनु पहिला।
तिमीहरूले के हेरेर आएर छोडे हेर्ने यसलाई।
यही चाहिँ के भन्छ यो यो के भन्छ थाहा भन्दैन अलि।
हेलो गाइज, गुड मर्निङ, दर्शन नमस्ते। आई होप हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला होइन। र म पनि एकदमै धेरै गुड छु एन्ड welcome छ हजुरहरू सबैजनालाई मेरो आजको नयाँ र नौलो भ्लगमा। र आजको भ्लग चाहिँ एकदम विशेष रहेको छ होइन। After long time letter, धेरै समय पछाडि आज चाहिँ हामी गेम खेल्न हिँड्नेछौँ होइन।
hello hello hello, आफ्नै लिएर अहिले।
देख्न सक्नुहुन्छ। ल बाले, ल स्वागत छ है सबैलाई पनि स्वागत छ बार्गी भ्लगमा।
हेलो हेलो हेलो, ल
रेसाम छन्डालाई झन् त्यसै स्वागत छ होइन।
फाइनल रेसमा आयो भन्नु न।
होइन ए रेसाम हिजोको भ्लगमा पऱ्यो नि त रेसाम त होइन। रेसाम हिजोको भ्लगमा परिसक्यो होइन। आफ्टर लङ टाइम लेटर, धेरै समय पछाडि चाहिँ हामी गेम खेल्न आएको छौँ आज होइन।
गेममा छ अहिले, गेममा
र हाम्रो रेशम भाइ फाइनल्ली होइन, लामो समय पश्चात र धेरै गेम छुटायो रेशमले, तर अहिले चाहिँ फाइनल्ली रेशम फेरि रिटर्न ब्याक आफ्नो ग्राउन्ड होइन, आफ्नो ग्राउन्डमा रिटर्न ब्याक भइसकेको छ।
हो।
र हेरौँ आज रेशमले कस्तो गेम देखाउँछ यसले होइन, आफ्नो गेम कतिको देखाउँछ,
डेङ्गी ड्याङ हो।
फर्ममा छ कि नै?
फर्ममा कतिको छ होइन। आजभोलि चाहिँ अब ट्रेनिङ पनि भइरहेको छैन नि त, केटाहरूले खासै वास्ता गर्दैन कि गेमप्रति होइन, सब आफ्नो आफ्नो कामप्रति फोकस गर्छन् होइन। ल मजाले भिडियो हेर्दै गर्नु। र गेम चाहिँ कति रे, विनय त्रिवेणी वडा नम्बर 3 होइन, 3 होइन, विनय त्रिवेणी वडा नम्बर 3 कटसघारी भन्ने गाउँमा चाहिँ, यानि कि ठाउँमा चाहिँ गेम भइरहेको छ है।
सानो गेम हो तैपनि जाम भन्ने
गेम चाहिँ एकदम नर्मल सानो हो। र अहिले चाहिँ यसो फुर्सदको बेलामा र हाम्रो केटाहरू चाहिँ रेशम भाइ, मेन कुरा भनेको स्पेसल रेशम भाइ, रेशम भाइ चाहिँ अब टिममा ब्याक भएको भएर हामी चाहिँ गेम खेल्न जाँदैछौँ होइन।
भएको बेला
हेरौँ गेम के कस्तो हुन्छ, राम्रो नराम्रो गेममा हारजित भइहाल्छ होइन। त्यही पनि जाऊँ न त, धेरै समय भइसक्यो गेम पनि नखेलेको, सँगै पनि नभएको होइन। त्यही भएर चाहिँ हामी जाँदैछौँ है। भिडियो मजाले हेर्दै गर्नु होला, एकदम इन्जोय गर्नु होइन।
के वाचिङ।
एकदम मजाले है। म सबै भिडियो चाहिँ सकेसम्म बनाउने छु है त। अनि ए मैले पनि फालेको कपाल यार, यसले पनि फालेको कपाल है आज।
मैले चाहिँ कपाल फालेँ है।
फाइनल्ली यसले पनि कपाल फालेको छ आज। अनि सर्दीमा चाहिँ होइन कपाल फाल्नको लागि 150 रुपियाँ खर्च गर्नुपर्छ क्या, 150 रुपियाँ खर्च गर्नुपर्छ कपाल फाल्नको लागि। अनि गाउँमै हामीले आजभोलि चाहिँ गाउँमै भाइलाई, एउटा भाइलाई होइन पैसा दिएर हजम खोलिदिएको छौँ। उसलाई चाहिँ यसो केटाहरूको मात्रै के काट्नको लागि खोलिदिएको छौँ, पसल खोलिदिएको छौँ होइन। भाइले चाहिँ काटिदिन्छ क्या, मस्त काटिदिन्छ, जस्तो भन्यो त्यस्तो फेसनको काटिदिन्छ होइन। सब थाहा क्या उसलाई, हरेक स्टाइलमा सबै फेसनमा काटिदिन्छ उसले है। यदि तपाईँहरूलाई पनि यसो मन परेको भने चाहिँ आउन सक्नुहुन्छ है, मजाले एकदम फ्री कटिङ हो नि, फेरि फ्री कटिङ केटाहरूको लागि। ल ओके, भिडियो हेर्दै गर्नु, इन्जोय गर्नु, के कस्तो लाग्छ भिडियो टक्क आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोस् होइन। यदि नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मेरो जहिले भन्ने काम त्यही हो, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है। Okay, keep watching. ल है गाइज, हाम्रो गाउँतिर पनि आजभोलि यसो थोरै धेरै भए पनि विकास भइरहेको है, तपाईँहरूले देखिसक्नु भएको छ होला।
देख्नु है, देख्नु, हेर्नु है, हेर्नु, बबाल छ बबाल।
टक टक टक, आमामा अहिले त माको चाहिँ यसो टेकेको पनि थाहा पाएन यार, हो कस्तो राम्रो त।
कस्तो राम्रो गरेको त फेरि, त्यस्तो छैन सहरीतिर त यार।
ल छैन छैन छैन, के हो र, खखरामा नगर्दा नगर्दा धेरै समय पछाडि राम्रै गरेको कि के हो र?
टार हेर्नु, टार वाइफाईको टार छ यार।
यसलाई हेर्ने ल हेर,
वाइफाई कहाँ यार, वाइफाई
आकाशतिर यसो हेर्छु तार देख्छु होइन, भुइँतिर यसो हेर्छु ढुङ्गा खोज्छु, ढुङ्गै भेटिँदैन। आमामा आजभोलि सर्दीमा विकास हेरौँ त, सर्दीमा आहा यहाँसम्म आइपुगेछ क्या बल्ल, यहाँनिर यहाँसम्म आइपुगेछ होइन।
टर्केको हेर त, टर्केको।
यहाँसम्म आएपछि बल्ल गाउँ पुगिन्छ है। कति पहिला लाग्न सक्छ होइन। खखरा भन्ने गाउँ कहाँ रहेछ र, होइन। सर्दी सर्दी भन्छ, सर्दीतिर त देखिन्न सुनिन्न होइन, नाम त सुनेको तर देखिन्न भनिराख्नु भएको छ होला है कतिजनाले। र खखरा भन्ने गाउँ चाहिँ टक्क लाएर देउराली त्यो गाविस छ नि, गाविसदेखि पाल्पा जाने बाटो आउने होइन, त्यो पाल्पा जाने बाटो चाहिँ यहाँनिर छ, म तपाईँहरूलाई देखाउँछु है। पाल्पा जाने बाटो यहाँनिर छ। पाल्पा जाने बाटो र खखरा जाने बाटोको चोक चाहिँ यो हो होइन। टक्क यो बाटो हुँदै सर यता हुँदै ल गाडी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
गाडी पनि छ त्यहाँ।
यो बाटो चाहिँ खखरा जाने है, सर लाएर।
गाइज हेर्नु न यार, को कसको राम्रो छ, पाल्पा राम्रो छ, खगडाको राम्रो छ।
पाल्पा भर्सेस सर्दी हो नि त। ल भ्यू देख्न सक्नुहुन्छ सर 12-1 बजेको होइन, दिउँसोको घाममा सर लाएर भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ के को भेला हो र आज, के को भेला हो र यहाँ आज हाम्रो हो र? कति धेरैजना मान्छेहरू छ यहाँ त यार, मलाई त लाज लाग्यो। छिटो आइज है। ल है मजाले भिडियो हेर्दै गर्नु। यहाँ धेरै मान्छेहरू छन् होइन, के गरिराखन् खै, सब आफ्नो आफ्नो काममा छ है, सबै बिजी छन् चर्को घाममा। हामी देउराली बजारमा छौँ है गाई, देउराली बजारमा होइन, खत्रै छ नि फेरि। तपाईँहरू आउनुभएको छ कि नै यता?
पिस त सकेको छैन कि उस त
पिच त सकेन। अरे बापा, सर्दीमा पुरै पिचै पिच हो त बाटो त। अनि
यता
कोहीलाई के भन्छ?
कटहर
कटहर पाकेछ क्या? पाकेछ क्या? ओइ चोर्न, चोर्ने हो, चोर्ने हो। डरा यार। ल है छुट्टै मजा खान त हो घाममा हिँड्न, छुट्टै मजा छ होइन। गेम खेल्न भनेपछि घाम पानी नो टेन्सन क्या, बिन्दास पारामा हिँड्नु चाहिँ घाम र पानीको टेन्सन छैन। ड्रिम बाइक ल टेन्सन चाहिँ ड्रिम बाइक सरलाई मेरो होइन नि फेरि अरूको है। Okay keep watching, let's see. ठुस। ल फाइनल्ली हामी कहाँ आइपुग्यो रे?
हाम्रो खकराको बजार के
स्टेसनमा आइपुग्यो है, अटो स्टेसनमा है। तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो हाम्रो वडा कार्यालय होइन,
ओ नानी ऊ त्यहाँ
विनय त्रिवेणी वडा नम्बर 5 को वडा कार्यालय चाहिँ यहीँनिर छ है। यो नानीहरूले मलाई खोजेको हो। ल दाइ, ल बारी वडामा स्वागत छ है मेरो दाइलाई, स्वागत छ भ्लगमा।
मैले बिहान मेसेज गरेको थिएँ, खै किन
केमा कुन टिकटकमा
नानी आइपो
कहाँ जानु लाग्यो तिमीहरू अहिले?
गेम खेल्न कटस गाडी।
कहाँ हो क्या?
ल नानी अहिले आउँछु है।
ओके नानी
ल ल हाम्रो दाइलाई पनि एकदम स्वागत छ है बाह्र भ्लगमा। खोइ त केही छैन, रेस्पोन्स छैन केही। उहाँ चाहिँ होइन एकदम यो देउरालीको चर्चित फेमस र एकदम भाइरल होटेल प्रतीक होटलको ओनर हो उहाँ चाहिँ होइन, ओनर हो। तपाईँहरूले एकदम ताजा ताजा खाजाहरू एकदम खान चाहनुहुन्छ भने यहाँनिर आएर अर्डर गर्न सक्नुहुन्छ। ल हेर के पाएको छ यहाँनिर आज, के पाएको छ? समोसा। ल तातो तातो समोसा छ है दाइ। यो समोसा बासी त होइन नि?
कहाँ त्यस्तो हुन्छ काम
होइन, तपाईँहरूले बासी चाहिँ बेच्ने काम गर्नुहुन्न नि यो। ल ठिक छ। ल है म यहाँ नानीलाई भेट्न जान्छु। हेलो हाई नानी, मलाई चिन्यो? चिन्यो मलाई? ल नमस्ते गर नि, ल नमस्ते गर, यहाँ नमस्ते गर न बुढा। बाबालाई के, बाबालाई नमस्ते गर ल, हाई गर, यस्तो हेलो गर, हाई गर छिटो। मान्दैन है, कति राम्री छ होइन। तिम्रो फोटो यहाँ छ नि मसँग मोबाइलमा, तिम्रो फोटो छ नि मसँग। दाइ हुनुहुन्न यहाँ? दाइ कहाँ जानु दिदी? ए कटस गाडी। ल है मजाले भिडियो हेर्दै गर्नु एकदम लास्टसम्म है। ओके let's see. ल गाइस हामी चाहिँ फाइनल्ली यहाँ बलेरोमा बसिसक्यौँ होइन, होइन रहेछ भाइ? अब चाहिँ जाँदैछौँ हामी देउरालीदेखि गेम खेल्ने ठाउँमा जाँदैछौँ है। हेरौँ है त। ओके सर र लाएर ल आन्टी भ्लगमा स्वागत छ है बाह्र भ्लगमा। जय ओ आइज। ल है दुईजना केटाहरू यहाँ छ है, बस्नु न, चढ्छ क्या तिमी दुईजना? अट्दैन के? ल छिटो बस, छिटो बस। ल ओ समय हिँड्दा पनि गरी भयो। ल केटाहरूलाई पछाडि बस्ने केटाहरू साह्रै गरिब भयो अरे होइन, लास्टै गरिब भयो अरे पछाडि बस्ने केटाहरूलाई। ल है यो चाहिँ है विनय त्रिवेणी वडा नम्बर 5 देउरालीमा रहेको चाहिँ भान्डा स्कुल हो होइन। यस यहाँ चाहिँ कतिसम्म अरे 12सम्म होइन अङ्कल? यहाँ चाहिँ 12सम्म चाहिँ छ है स्कुल। यही स्कुलमा पढेको हामी पहिला, यही स्कुलमा पढेको होइन, धेरै वर्ष भइसक्यो, लगभग 10-12 वर्ष भइसक्यो हामी स्कुल पढ्न। त्यो अलि अब है पढ्न सकिएन, जम्मा 6-7 कक्षा पढेर छोडियो। यो 8 कक्षा बोर्ड खर्च म चाहिँ जम्मा 7 कक्षा हो, धेरै छैन पढाइ। यतिको 7 कक्षाको पढाइले तिमीलाई चल्छ कि नै र भनिदेऊ न त नि, चल्छ होला नि होइन? 7 कक्षाले त नाम लेख्न आउँछ, पढ्न आउँछ, त्यही हो। ल अहिले चाहिँ हामी चुका डाँडामा सर लाएर देख्न सक्नुहुन्छ भ्यूहरू। आजको हाम्रो गुरु चाहिँ बवाल छ है, उहाँ चाहिँ मेरै अङ्कल हुनुहुन्छ है। उहाँ चाहिँ नेपाल आर्मी रिटायर, कति वर्ष रे अङ्कल?
17 वर्ष।
17 वर्ष नेपाल आर्मी रिटायर। के भयो रिटायर हुनुभएको रे?
सुबेदार।
सुबदार हो कि के रे?
सुबेदार, सुबेदार।
हजुर, सुबेदार पदबाट चाहिँ उहाँ चाहिँ रिटायर हुनुभएको है।
सुबेदार।
नेपाल आर्मीमा 17 वर्ष जागिर खाएर होइन, नेपाल आर्मीमा 17 वर्ष जागिर खाएर सुबेदार आर्मीबाट रिटायरमेन्ट हुनु भनेको not a joke हाम्रो लागि हो कि नै? हामी त नआएको जम्मा 7 कक्षा पढेको मान्छे, त्यो त सपना देख्न पनि पाउँदैन कि हामीले है, भिड्न त के सपना देख्नै सकिन्न हो। त्यसको लागि पनि पढाइ चाहियो, पढ्नु पऱ्यो होइन, तर सकिएन। म पनि अङ्कल पहिला त डरो हो नि त फेरि, म पहिला होइन आर्मी हुन भनेर बिहान 4 बजे 3 बजे उठेर के तपाईँहरू यतिखेर चाहिँ के अरे सर्दीमा रहेको एकदमै फेमस फ्याक्ट्री होइन, हङ्सी सिमेन्ट फ्याक्ट्री चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हो क्या? अब ढुवानीको पनि दिनुपर्छ भन्छ क्या। खै 1000 रुपियाँ ढुवानीको लिए लागेर दाइ, अब के गर्ने?
ल
एकछिन सल्लाह गरौँ न।
बबाल छ नि है।
म अहिले गाडीमा छु, मलाई आधा घन्टा फोन गर्नु दाइ है।
सर्दी फेरि साह्रै सुन्दर हो क्या, सर्दी नाम नै एकदम सर्दी छ, फेमस हो होइन, एकदम साह्रै सुन्दर छ देख्नमा पनि। र यहाँनिर चाहिँ यो चाहिँ पाखा पानी हो, यहाँ माथिनिर घुम्ने ठाउँ छ होइन। यसलाई चाहिँ आजभोलि के भनिन्छ अरे है, डेटिङ स्पोट होइन, केटाकेटीहरूको चाहिँ डेटिङ स्पोट हो अरे यहाँ माथिनिर चाहिँ। त्यही हल्ला सुनिरहेको थिएँ मैले चाहिँ होइन, कता कता हो पाखा पानी भन्छ यसलाई। अहिले चाहिँ हामी ठ्याक्क यहाँनिर आइपुग्यौँ। ल हेर्दा हेर्नु त यस्तो बवाल आहा। ल तपाईँहरूले सर्दीको भ्यू देख्न सक्नुहुन्छ सर बवाल। ल है त साथीहरू, म चाहिँ अहिले ठ्याक्कै यो सर्दीको मेन बजार होइन, सर्दी एरियाको मेन सिटीमा छु अहिले चाहिँ होइन। बगैँचा भन्ने ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ सर लाएर है। धेरैजनालाई थाहा होला यो ठाउँ चाहिँ, धेरैजनालाई थाहा होला होइन। यो चाहिँ सर्दीको एकदम मेन सिटी हो क्या, जस्तै नेपालको काठमाडौँ चाहिँ मेन सिटी के, सेम लाइक यो चाहिँ हो सर्दीको मेन सिटीमा छौँ हामी अहिले होइन। कहाँनिर रे? उहीँ। ल हामी चाहिँ सर्दीको एकदमै फेमस होइन, फेमस र सुन्दर एकदम चर्चित भाइरल होइन सर्दीको स्केटिङ पार्कमा चाहिँ हामी आइपुग्यौँ है। तपाईँहरू देख्न सक्नुहुन्छ सर र लाएर यो चाहिँ सर्दीको स्केटिङ पार्क हो है। टक्क लाएर कतिजना आइपुग्नु, कतिजना चाहिँ खेलिसक्नु भएको छ होला यहाँनिर होइन। र म चाहिँ अहिलेसम्म खेलेको छैन, अब एक दिन आउने विचार छ म पनि, हेरौँ कहिले समय मिल्छ त्यो दिन आउने छु टक्क साथीभाइसँग मिलेर है त। ओके ओके let's. ल है साथीहरू, हामी चाहिँ अहिले यता मैदानतिर छौँ है। मैदानतिर टोलीहरू यता देख्न सक्नुहुन्छ हो, टोलीहरू सब टोलीहरू देख्न सक्नुहुन्छ है। ल माहौल चाहिँ माहौल देख्न सक्नुहुन्छ है, माहौल हो भाइ
कटासघारीको मैदान बाह्र ब्लगमा स्वागत छ।
नम्बर डोरीतर्फ डोरी 11 छ भने आयोजक 18।
सबजनालाई हो कि। अहिलेको गेम चाहिँ कतसघारी भर्सेस मौलाटाडी बिचको गेम भइराखेको छ, त्यहाँदेखि आयोजक के होइन। र हामी चाहिँ एक पहिलो राउन्ड चाहिँ खेलेर बसिसकेको हामी, अब दोस्रो राउन्डमा चाहिँ हेरौँ कोसँग पर्छ है।
देखाउँदै थियो युट्युबमा गयो।
अब त्यो भोलि हुन्छ है, आज चाहिँ हाम्रो यतै बास हुन्छ। सबै केटाहरू यता मैदानतिर बसिरहेको टोलीहरू।
ओए केटा हान न।
ए ओ टोली के खाएको तैँले?
फेरि नम्बर डोरीतर्फ डोरी 12 छ भने आयोजक 18।
छोटो के हो यार, आनन्द के हो छैन है।
छोटो त जानेको रे आज देउराली छोटो त जानेको रे।
ल ओके ओके let's see. ल ओ केटा ओइ ओ केटा कहाँ हिँडेको? लखर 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 हल्लाउँदै कहाँ हिँडेको केटाहरू?
हामी यसो बाह्र भ्लगमा छिर्न पाइन्छ कि
राम्रो सर्ट तर बल आउट।
पाइयो नि त। ल एकदम फुल्ली स्वागत छ है बाह्र भ्लगमा सबजनालाई स्वागत छ केटाहरूलाई।
भइहाल्यो लाइन नम्बर 3मा।
खतरा दामी देखेछ यार, के हो र केटाहरू ह्यान्डसम भएर हो कि होइन? दुर्गालाई त भन्नै परेन। ए दुर्गा के रे त्यो दिनेश भ्लग, तेरो साथी होइन, त्यसलाई मैले अघि नै देखेको थिएँ कि भ्लग बनाउँछ होइन।
छोटुलाई के छोटुलाई
त के हो खाना कति चाहिँ यता पिकनिक हो कि के हो मासु लिएर? अँ के गएको थिएस् कि मैले देखेको थिएँ। ल है तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ होइन, गेम भइराखेको छ यतिखेर चाहिँ। यतिखेर गेम चाहिँ देउराली भर्सेस आयोजक बी बिचको गेम भइराखेको छ होइन।
ओ यहाँ छोटुलाई
ल है तपाईँहरूले होइन सर लाएर कटसघारीको भ्यू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। सर
ल ओ नानीहरू यता हेर है, सर्दीको फेमस भ्लगर हो।
कटसघारीको भ्यू देख्न सक्नुहुन्छ है, सर बब्बाल छ है,
12 घरे भ्लग,
भाइरल ब्लगर
फेमस भाइरल चर्चित होइन।
प्रचलित प्रचलित साधारण
त्यहाँ गएर त्यहाँ सर्च हान।
अनि
भाषामा
I love you, मलाई I love you चाहिएन, बाह्र भ्लगमा गएर टक्क लाएर सर्च गरेर हेर्नु पऱ्यो के। के रे युट्युब आइडी त्यही त बाह्र घरे भ्लग, बाह्र घरे भ्लग के, बाह्र घरे भ्लग युट्युब आइडी।
त्यहाँ सर्च गर, एकदम स्वाङ्गे स्वाङ्गे टाइपको फोटो छ, बवालै छ मान्छे फेरि।
अँ तर आज चाहिँ हाम्रो यति नै हो कि होइन, आज यति हो। आजको बास बवाल हुन्छ होइन। कटसघारी भन्ने ठाउँमा चाहिँ हाम्रो बास हुन्छ आज।
कटासझारीको पार्ट
कति 2 4 6 8 जना छोटे 9 जना
वान भिडियोमा हामीले भूपाल र एमए अनि नाना तिनजनालाई मिस गरिरहेका छौँ।
नाना। एकदम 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 धेरै धेरै मिठो सम्झना छ ल मेरो केटाहरूलाई।
यसलाई लिएर जाऊँ।
र आज चाहिँ हाम्रो चाहिँ पहिलो दिन हो है, र भोलिको दिन के हुन्छ भोलि नै थाहा हुनेछ। मजाले भिडियो हेरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है। र बवाल रहेछ है, म फर्स्ट टाइम आएको कटसघारी होइन, कटसघारी चाहिँ म फर्स्ट टाइम आएको, त्यही भएर यसो डुल्दै हिँडेको के। ग्राउन्ड यता पछाडि छ होइन, तपाईँहरूले अघि देखिसक्नुभयो होला। र हामी चाहिँ यता अगाडि आएको छौँ है, सर लाएर डुल्दै यसो कटसघारीको माहौल हेर्दै भ्यूहरू हेर्दै होइन, टक्क लाएर घरहरू हेर्दै है। यहाँनिर पिङ रहेछ, पिङ पिङ्की पिङ होइन होला भन्ने।
कटासझारीको एयरपोर्ट हेर्न भनेर गएको।
आमामामा कति ठुल्ठुलो आँप हेर्न, आँप यहाँ
ओइ ओ my God, ल है आमामा, ओ केटा ओइ ओ हेर् त केटा, ओइ हेर्न।
हामी हेरेर बस्ने
ओहो अँ अँ काङ्ग्रेस अनि अँ त्यही भएर त अनि चर्को घाममा शीतल छारी खान पाइए होइन।
हामी काङ्ग्रेस परियो ल, काङ्ग्रेस रुखमा यसरी फल्छ ल।
काङ्ग्रेसमा भोट ट्याङ लगाएर यसरी छाप हानेर टक्क लगाएर बेला बेलामा फलफुल हरियो सागपात खान पाइए।
अबको चुनावमा चाहिँ काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ त्यो थाहा भएन है। अब पार्टी चेन्ज गर्नु पर्ला जस्तो भइसक्यो आएको केटाहरूलाई।
डेरबेल डेरबेल भइरह।
धनी छन् गरे।
ओहो जामुन पाकेको ओइ, को चढ्न सक्छ यहाँ? ओइ निरेश जति पनि छ सामान्य ठाउँ बब्बाल पाकेछ यार। दिदी
हाना बोतलले
ओ दिदी, कोही सुन्दैन त्यहाँ, चढिदिउँ कि भनेर। दिदी हो दिदी, यो जामुन के खान पाइन्न चढेर? यो जामुन यो माथि चढेर खान पाइन्न? पाइन्छ? गाली गर्ने त होइन कसैले गर्दैन। ल ल अहिले फर्किँदाखेरि खान्छौँ हामी, कसैले केही भन्दैनन् रे होइन। यहाँको मान्छेहरू चाहिँ त्यहाँ चढ्न सक्नु भएन रे, त्यही भएर चाहिँ त्यत्तिकै पाकेर बसेको के रुखमा, होइन छोटे?
हो।
अह यसले चाहिँ मेरो झोला लिएर हिँडेछ है, खतरा स्वाहा यसलाई। ओ ओ ओ ओए ओए केटा ओए ओए हेर न सुन्दरी के के हेरिरहेको त्यहाँ आयो सुन्दरी आयो सुन्दरी सुन्दरी के हो गर्ला जस्तै हेर्छ त्यसले त।
कता?
ओ झ्याला फर्किन्छ
हेर्नु ओ हेर्न आएको के?
ओ सुन्दरीको छोरी।
कलियुगमा के
के
प्लेन उडाउथ्यो अरे।
19 फाउन्टेन बेला। Hey, hey, Lucy, Lucy, your friend, come here. Hey, Lucy, come here.
baby, Hello Lucy baby.
Lucy, hey, Lucy, कितना क्यूटी है, कितना प्यारा है ये तो। तेरा नाम क्या है? हाँ, नाम क्या है? भाइ बोल, तेरो दाइको भाइ बोल, भाइ बोल दाइको। ल ल है, मजाले भिडियो हेर्दै गर्नु होइन, इन्जोय गर्नु। एकदम राम्रो ठाउँ रहेछ होइन, कटसघारी ठाउँ चाहिँ एकदम बबाल सुन्दर रहेछ होइन, एकदम घुम्ने लायकको।
यदि तपाईँहरूलाई पनि यसो घुम्न इच्छुक छ भने आउन सक्नुहुन्छ है। मजालो हेर्नु त, आमामा बाटो त चिल्लै छ, मेरो घर त के सफा यार, बाटो सफा क्या यहाँनिरको।
तर खगडा हुन चाहिँ राम्रो छैन है, गोबर छ यी।
गोबर चाहिँ रहेछ यहाँ, अलि सुधार गर्नुपर्ने रहेछ क्या, भैँसी चराउँदो रहेछ होइन। के हो 1914 हो यो। ल उडा त फेरि
हुन्छ यस्तो मैले पनि एउटा
अँ के दामी उठ्छ कि ल। वा बाबा ए
ए चोप के एकछिन पार्न।
थाहा छ हामीले पहिला
के हेरेको तिमीहरूले के हेरेर आएर? छोटे हेर्ने यसलाई हेरे, छोटे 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 के भन्न चाहन्छस् त बाह्र ब्लगलाई भन् त। ओइ के भन्न चाहन्छस् भन्न
welcome छ भन्नु फेरि।
Welcome छ। Thank you.
ल। तँलाई चाहिँ बाह्र ब्लगमा स्वागत छ होइन। म चाहिँ यो भन्छु, तैँले के भनेर उ गर्छस्, रिप्लाई दिन्छस्?
तेरो इन्ट्रोडक्सन दिएन, तेरो नाम साम भन्। म चाहिँ एकदमै खगडा, म चाहिँ सर्दीको एकदमै राम्रो प्लेयर
हो त कि होइन त हुन्छ नि, त यत्रो गेम खेले, त चाहिँ यत्रो गेम खेलेर हिँड्छस् होइन, र तेरो चाहिँ होइन नेपाल जगतको के, नेपाल भलिबल जगतको तेरो एकदम मनपर्ने फेभरेट प्लेयर चाहिँ कुन हो तेरो?
मेरो चाकरा बिलो
यहाँ हेर, हिमाल सुनारी।
हिमाल सुनारी।
त क्विक भएको भएर क्विक मन पराएको हो तैँले? कसम मनदेखि हो हिमाल सुनारी।
होला होला। ओ मा के हो को फेभरेट?
एकदम। ल यदि त होइन ऊ त मैले भन्छु अरे, ए अस्ति भर्खर मैले सोधेको होइन, अस्ति मैले रबिन्सन ठकुरी भनेको थिएँ अस्ति भर्खर।
सन्जु विक्रम शाह है। हो
यस फ्यान रे फेभरेट प्लेयर यस्तो चेन्ज गर,
होइन, मलाई यस्तो हो के
अहिलेको गेम अनुसार।
महिना महिनामा चेन्ज गरिदिने।
गेम अनुसार रबिन्सन हो होइन, अनि यसो गेटअपहरू
र बाले ओइ यसले भन्यो होइन यसको फेभरेट प्लेयर चाहिँ हिमाल सुनारी भन्यो, तर अब उसको फेभरेट प्लेयर भइसकेपछि त उसलाई त अनि उसको बारेमा त सब कुराहरू थाहा हुनु पऱ्यो नि त होइन।
हजुर
भन् ल, अनि हिमाल सुनारी घर चाहिँ कहाँ हो?
थाहा छैन।
थाहा छैन, थाहा छैन।
निज गाउँपालिका।
जर्सी नम्बर कति हो त?
एक।
त्यो चाहिँ धन्न थाहा रहेछ, आफैले एक लगाउँछ नि त्यो भएर होला। तेरो चाहिँ को हो है बाले?
मेरो
अँ त पनि होइन यत्रो वर्ष भएछ, अब लगभग 8-10 वर्ष भएछ होइन,
छोड्ने बेला भयो।
सन्यास लिने कार्यक्रममा हुनुहुन्छ।
8-10 वर्ष भइसक्यो गेम खेलेको। अहिलेसम्म नेपाली के अरे भलिबल जगतको सबभन्दा मनपर्ने एकदम के फेभरेट कुन हो तेरो प्लेयर?
मेरो चाहिँ पहिला चाहिँ घनश्याम हो कि, अहिले चाहिँ रबिन्सनै हो।
अँ घनश्याम हो। रबिन्सन हो,
सब धेरै त्यसको फ्यान छ क्या यार।
रबिन्सन ठकुरी।
रबिन्सन ठकुरी त छन्ट्याल रबिन्सन हो।
रबिन्सनकै हो।
सोमे
तर
यसले त राई समाल भन्छ, फेरि खतरा यो त राई समाल भनिदिन्छ यसले त।
तर सिभिलमा एकदमै राम्रो अलराउन्डर सबै राम्रो गेम भएको चाहिँ फेरि घनश्यामकै हो फेरि।
घनश्याम चाहिँ हो मेरो पनि एकदम मनदेखि एकदम घनश्याम दाइ हो कि, एकदम सरुत छ उहाँलाई चाहिँ है, बब्बाल लाग्छ कि उहाँको गेम चाहिँ। सिभिलमा चाहिँ बबाल, मान्छे छोटो छोटो हाइट भए पनि होइन, जे होस् के एकदम अघि हरेक कुरामा क्या एकदम माइन्ड लगाएर खेल्ने कि है उहाँ है, बब्बाल तरिकाले क्या है त।
रिसिभ सर्भिस सबै के स्पाइक राम्रो।
अब
त्योभन्दा राम्रो राम्रो त आए रवि सबै रवि केसी तिनीहरू पनि आए, तर एकदमै राम्रो
तर फ्यान भइसकेपछि फेभरेट प्लेयर भइसकेपछि चेन्ज चाहिँ हुनुहुन्नै केटा हो यार, तिमीहरूले चेन्ज गर्दो रहेछ त, चेन्ज त हुनु भएन भयो।
हो। तर गेम अनुसार भनेको नत्र मनपर्ने त मलाई
सुरुवातदेखि अन्तिमसम्म उही नै हुन्छ नि फेभरेट त। डब्लुडब्लुईमा सबभन्दा फेभरेट को हो तेरो? है रोमन हो
रोमन हो, रोमन
जोन सिना हो।
जोन सेना ओइ तेरो रोमन ओइ।
रोमन।
रोमन रिङ्सको एउटा स्टेप देखाइदिए ल, देखाइदिए ल।
ल ल ओ देखाइदिए देखाइदिए।
Blood line.
ओए देवे को हो त तेरो फेरि?
थाहा छैन म।
थाहा छैन। म पनि रोमन रिङ्सको एकदम के मा कसम।
फुटबलको
फुटबलको ल, फुटबलको को हो त फुटबलको?
किरण चेम्जोङ है।
ए नेपाली
ओ
विराट कोहली हो क्या?
को हो त्यो?
नेपाली मेरो।
मेसी, लियोनल मेसी
मेसी या फेभरेट सेम है, सेम मेसी नेमार हो।
म चाहिँ नेमार है।
ओ मा कसम यार। ओए तेरो
वर्ल्डमा भन्नुपर्दा मेरो पनि
सु हो नि त, तेरो कुन हो है? तेरो कुन हो?
मेरो त रोनाल्डो हो कि।
ल ल एउटा सेलिब्रेट रोनाल्डो सु। ल साइड बस, साइड बस।
ओ यो हालिदिनु है।
खतरा ल, खतरा गरे।
हाइलाइटमै सुरुमै है।
रोनाल्डो फ्यान होस्। ल ल फेरि ल रोनाल्डोको एउटा स्टेप के अरे उस। ओ झोला राखेर, झोला राखेर ल, झोला राखेर के एकचोटि झोला राख, झोला राख, झोला राख ल।
होइन सोध्नु न कसको फ्यान हो भने।
ओ चिच्याएर ल केटाहरू यत्तिको क्रेजी चाहिँ हुनुपर्छ आफ्नो फ्यानप्रति होइन, यत्तिको क्रेजी चाहिँ हुनुपर्छ है। Okay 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 guys, let's see. ल है ओए तैँले के आज हामीलाई के बास दिने कि नै?
दिने।
हामी चाहिँ उसको भरमा हिँडिरहेछौँ कि है गाइज, उसको भरमा हिँडिरहेछौँ होइन। उसको किनकि यहाँ गाउँ छ कि, ए गाउँ रे आफ्नो घर छ कि, ऊ चाहिँ होइन हाम्रो गाउँदेखि बसाइ सराई गरेर यो ठाउँमा आएर बसेको घर बनाएर होइन। त्यही भएर हामी चाहिँ उसको पछि पछि उसको पछि पछि हिँडिरहेछौँ है। ऊ चाहिँ हाम्रो लागि अहिले त बोस जस्तै हो कि बोस।
यो त बहिरा ग्याङको उस हो के?
ओइ अघि के होइन, तेरो बाबाले दुइटा कुखुरा लिएर आएको थियो, कसको लागि हो भन् त, यहाँ भन्, कसको लागि होइन होला?
तपाईँहरूको लागि होला, तपाईँहरूको लागि होला।
साँच्चै हो नि। अहिले मासुले फेरि त्यो भातसँग फेरि खाने बेला दालसँग भात दिएछ भने फेरि खान्छस्, फेरि मासुसँग दिने है, है है
ल पर्फेक्ट पर्फेक्ट।
भनेर यसले चिनाउँछु।
साँच्चै है, मासुसँग है, दालसँग नदिने फेरि। दुइटा ल्यायो होइन कुखुरा, मैले देखेको के यही आँखाले देखेको होइन, यही दुइटा आँखाले देखेको, दुइटा कुखुरा लिएर आए खै कसको लागि हो?
अब कति महिना भयो त्यतिखेर यति
ओए तेरो घरमा पाहुना छ कि नै र? भनेपछि आज हामी यो तेरो घरको पाहुना हँ? ओ गाई यार बर्बाद भयो ल, यहाँसम्म आएको होइन, बाटो चाहिँ बन्द रहेछ कि।
जान मिल्छ है
ल है बाटो बन्द गरेछ केटाहरूले, बाटो बन्द गरेको रहेछ होइन।
मान्छे त मिल्छ जान,
र हामी चाहिँ यहीँदेखि यता रिटर्न ब्याक भइसक्यौँ है। ओइ जाऊँ है, हामी चाहिँ फर्किँदै है गाई चाहिँ।
छेउबाट त मिल्छ क्या,
छेउबाट मिल्छ जान।
हजुर
सायद मिल्छ।
ल है, बार्गे भ्लगमा स्वागत छ है दादा, बार्गे भ्लगमा स्वागत छ है। Okay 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 aunty घाँस काट्नु भएको हो र? अँ बल खेल्न आएको आन्टी, अब आज चाहिँ खेलियो, अब भोलि खेल्ने हो, अझै बाँकी छ। ल ल हुन्छ आन्टी गइयो। हजुर खै भ्याइयो भने अब भोलि के अरे, नआयो भने पर्सिसम्म पनि बस्न सक्छ। हजुर ल ल आन्टी गइयो। महाकसम बब्बाल छ के।
ए त्यो हो,
ओ माकसम हेर्नु त तपाईँहरूले है, यस्तो दामी देख्न सक्नुहुन्छ कि ल हेर होइन, दामी घाम आएको छ यतिखेर चाहिँ, ए घाम आएको छ अरे, घाम डुब्न लागेको छ यतिखेर बब्बाल होइन।
त्यो बुढा हो र?
ओइ ओइ के गर्ला खाने है सर, बब्बाल छ कि तर होइन होइन ओइ एरिया चाहिँ बब्बाल छ कि भ्यू होइन। मेटो स्पाइक देउराली,
बुढाले
देउराली भाइको अच्छा हान्छ कि त न। ओइ केटा तिमीले के हेरेको र? ओइ सुवेक भाइको हेर न रेफ्री यार। ओ भाइ ल ठिक छ है। ल है मेरो साथीभाइ, मेरो दाजुभाइ दिदीबहिनी, सर लाएर बेलुकातिरको माहौल चाहिँ यस्तो रहेको छ है कटास गाडीको होइन।
तलतिर जाने होइन र?
अहिले गेम चाहिँ देउराली भर्सेस आयोजक बी भइरहेको रहेछ र पहिलो सेट चाहिँ देउरालीले हात पारिसकेको छ र अब दोस्रो सेट हेरौँ कुन टिमले हात पार्ने छ। र अहिले नम्बर दोस्रो सेटमा रहेको छ देउरालीको 15 र आयोजकको 7
निरज जाम तलतिर के
हो। लगडा हो, को हो लाउरेमा भिड्ने है? लाउरेमा भिड्ने को हो? ल लाउरेमा भिड्ने जति यहाँ हानौँ त ल। आमामा भ्यू कि यस्तो दामी आएको त्यो घाम यति दामी आएको ल बब्बाल आएको ल। ओइ 10 टार्गेट हो ल हेरौँ त। ल छोटोले यहाँ 10 टार्गेट हान्ने अरे।
चिप्लो भयो।
ओ यसलाई झुन्डाइदियो यसलाई तँ सक्छस्?
पाँचचोटिको सक्छ अरे।
ल यसलाई के यसलाई झुन्डाइदियो न।
चिप्लो भयो त।
ओ यसलाई झुन्डाइ। 1 2
10।
3
5 रहेछ कि
4।
भयो म
ए ल ल छोटुको पालो। यस ल ल पुरै डाउन है, अप डाउन है, पुरै up down up down. 3 4 5 6 7
दामी छ त्यो त यार, बस्नु त म बुढी दिन्छु।
8
फुल लगेछ है।
9।
यता मिल्छ क्या? ए बाले यहाँ
के सासै फेल्यो नि त्यहाँ। 10 सक्छ कि आउँछ है।
आइफोनबाट दामी देखिन्छ त।
11। ल ओ त्यसलाई, ओइ त्यसलाई हालिदिए त त्यसलाई। ओ यता सुन, तेरो नाम के हो भन पहिला।
म नाम रुपेश, रुपेश गाहा।
के रे यहाँ भन्। रुपेश गा। कतिचोटि हान्छस् अहिले यहाँ?
5 चोटि।
ल 5 चोटि। ल 5 चोटि हान्छ भने है यो भाइले एउटा चाउचाउ है, 5 चोटि हान्यो भने एउटा चाउचाउ।
ल हान।
2 3 4 5, अझै अझै। ए ल जितिस, ल कङ्ग्रेचुलेसन छ। रेशम पालो हान्न कति हान्छस् ल? 1 2 3, अझै डाउन होस्।
मलाई डुला त हावा खान
4
यही के एकछिन।
5 6 7 8 9 10। ल एकदम च्यालेन्ज भइरह यार। हाई हाई नानी, नानी हाई। तिम्रो नाम भनिदेऊ त, के अरे तिम्रो नाम? यहाँ भनिदेऊ नि तिम्रो नाम।
मेरो नाम कीर्तिमाया गाहा।
कीर्तिमाया गा। कति कक्षामा पढ्छौ तिमी? हो र, तिमीले के मेरो भ्लग हेर्छौ? हेर्दैन होला? हेर्छौ? के छ त नाम अनि?
के हेर्छु?
नाम के छ भ्लगको नाम?
लाइक सब्सक्राइब।
ओ ओ यसले जाने छ क्या, यसले जाने। हेलो नानी, हाई। तिम्रो नाम के हो नानी भनिदेऊ? तिमीलाई त मैले मन पराएको छु नि, थाहा छ कि नै तिमीलाई? ओइ यहाँ हेर त, यहाँ कति राम्रो हो कि तिमी त, के को होइन र, कति राम्रो हो। ल फेरि गर। तिमीले केटाहरू त खतरा रहेछ नि यार। ल ओ my God, के हो? लाउरे हुने भाइ, लाउरे हुने हो। ल हेर त, हेर्नु त साथीहरू, ल हेर केटा, ए ल ल फेरि ल, फेरि ल बाबु, ल खतरा गर्छ नि यार। ल तिम्रो बाबा भाइ, बाबु नाम भनिदेऊ ल, तिम्रो नाम के हो? विजय पुन मगर। यो भिडियो चाहिँ तिम्रो भिडियो बारघरे ब्लगमा आउँछ है। मेरो युट्युब च्यानल बारघरे ब्लग सर्च गरेर हेर, अहिले युट्युब च्यानल टक्क आउँछ, भोलि आउँछ यो भिडियो, बुझ्यो? बारघरे BARGHAR बारघरे VLOG blog. नाम बाबु तिम्रो नाम के हो? खतरा छ यार। बाबु गर त ल, ल भाइ ल, स्वागत छ बारघरे ब्लगमा। ल ठिक छ नि होइन?
अंकित भाइ,
कहिले आएको?
आएको भर्खर आएको।
ल तिमी पनि फेरि देखिने भयो कि आज है, यो ब्लगमा चाहिँ देखिने भयो, भोलि आउँछ यो ब्लग है।
ल है ल।
ल ओके ल, यो भाइहरू चाहिँ बब्बाल देखिने भयो क्या भोलि है, आउँछ नि भोलि बारघरे ब्लगमा आउँछ।
आज त भाइरल सिधै एकैचोटि अनि भाइरल।
अनि भाइरल, अनि तिमीहरूले भाइरल गर्नु पऱ्यो नि त। जाने भाइ
कहाँ?
कहाँ जाने अब?
हामी त्यो तलतिर।
कहाँनिर तिम्रो घर?
घर त मासतिर, आन्टी घर जाने त्यहाँ।
ल भाइ तिमीलाई पनि भ्लगमा स्वागत छ है, बारघरे ब्लगमा हेर्छौ कि नै र? हेर्दैन हो तिमीले है? तिमीले हेर्छौ?
अँ, मैले हेर्छु।
हो ल ठिक, हेर्नु पऱ्यो है। केटाहरू कहाँ गयो त? ल गाइस रात परिसक्यो है,